सम्पूर्णलाई यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई। यो गिद्ध चाहिँ हामीले बिमारी अवस्थामा जाजरकोट नेपालगञ्जदेखि ल्याइएको हो। हिमाली गिद्ध हो। विगत 4 वर्षदेखि यहाँ छन् यिनीहरू। एउटाले आँखा देख्दैन र एउटा उड्न सक्दैन। अनि अर्को सिलान्डर बिल, यो चाहिँ हामीले चाहिँ बिमारी अवस्थामा ल्याएर यहाँ उपचारको क्रममा यो उड्न नसक्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ लगभग 1 वर्षदेखि यो पनि 1 वर्ष हुन लाग्यो, यो पनि उड्न सक्दैन।
यिनीहरू कुन कुन जातका हुन् तिनवटा चाहिँ?
दुईवटा हिमाली र एउटा सिलान्डर बिल, नेपालीमा चाहिँ यसलाई सानो खैरो भनेर चिनिन्छ।
अनि पहिले ल्याउँदाखेरि नै बिरामी थियो कि यहाँ ल्याएर बिरामी भएको?
यो ल्याउँदाखेरि नि बिमारी मर्ला जस्तो थियो। यसलाई उपचार गराएर सिलान पानी चढाएर हामीले चाहिँ छोड्ने कोसिस गऱ्यौँ, तर यिनीहरू चाहिँ आँखा नदेख्ने भएको कारणले गर्दा बिमारी भएर यहीँ छन्।
के उनीहरूको समस्या के रहेछ? आँखा नदेख्ने मात्र हो कि अरू के के भित्रको समस्या के देखियो?
भित्र चाहिँ केही पनि देखिँदैन, गिद्ध चाहिँ हेल्दी हो, आँखा नदेख्ने देखियो एउटामा, एउटा चाहिँ उड्न नसक्ने। गिद्ध चाहिँ हेल्दी छ, तर बिमारी भन्नाले यिनीहरू त्यस्तो चाहिँ शारीरिक बिमारी भन्नाले नि आँखा सम्बन्धी रहेछ।
त्यो पहिलेदेखि त्यस्तै रहेछ कि कसैले हानेर अथवा झगडा गरेर?
होइन, पछि पछि भएको यिनीहरू चाहिँ के अरे पछि जस्तो हाम्रो हिमालबाट आउँदाखेरि यिनीहरू चाहिँ एकदम टाठो भएर आउँछ। अनि यहाँ तराईमा झरिसकेपछि यिनीहरू चाहिँ के अरे खान नपाउने होइन, पब्लिकले हानिदिने अथवा करेन्टमा पर्ने त्यस्तो हुन्छ होइन। त्यो क्रममा अब हामीले बिमारी भएकै अवस्थामा भेटियो कि।
कहाँ कहाँबाट ल्याउनु पऱ्यो? एउटा रुकुम, जाजरकोट,
एउटा जाजरकोट, एउटा चाहिँ नेपालगञ्ज, अनि एउटा चाहिँ यहीँ हामीले हाम्रै जटायु रेस्टुरेन्टको सेरोफेरोमा बिमारी अवस्थामा भेटिएको थियो।
अर्को, अनि यिनीहरूको उपचार कहिलेदेखि भइरहेछ?
यिनीहरूको उपचार हामीले झन्डै 1 महिनासम्म गऱ्यौँ। अनि नहुने भएको कारणले यसलाई चाहिँ हामीले पुनः जङ्गलमा छोडिदिनलाई यिनीहरू चाहिँ अन्य जनावरको शिकार हुन्छ भनेर हामीले यो क्याबिनमा चाहिँ बन्द कोठामा चाहिँ मासु खुवाउँदै राख्दै गरेछौँ। अब यसलाई छोडिदिने भने यिनीहरू मर्छन्, यिनीहरू चाहिँ अरू गिद्ध चाहिँ उडेर बुट्टामा गएर बस्न चाहिँ सक्दैनन्।
कहिलेसम्म यसरी पालिरहने त अब?
अब यिनीहरू नमरुन्जेलसम्म अब पालेर राख्नु पर्ला।
यिनीहरूको उपचार चाहिँ कसरी गर्नुभएको छ?
यिनीहरूलाई उपचार पहिला गरियो। अब उपचार गर्दा गर्दै अब पहिला चाहिँ अब यिनीहरूलाई हुने जस्तै हामीले चाहिँ के अरे भिटामिन का इन्जेक्सनहरू होइन मासुमा मिसाएर अनि यिनीहरूलाई टन्न मासु खुवाएर चाहिँ के अरे हेल्दी बनाएर चाहिँ छोड्न कोसिस गरेको, उड्न नसक्ने भयो, आँखा नदेख्ने भयो।
पहिले कसरी गर्नुभयो? यिनीहरूको उपचार गर्ने डाक्टर चाहिँ यहीँ भित्रै हुनुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ कि कसरी?
हाम्रै डक्टर हुनुहुन्छ, डाक्टर विकल्प सर हुनुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ एनटिएनसीमा कार्यरत हुनुहुन्छ।
ए, अनि यो बाहेक अहिलेसम्म चाहिँ यो जटायु रेस्टुरेन्टमा कतिवटा गिद्धको उपचार गरियो?
अब तथ्य भन्न सकिँदैन हामीले होइन, बिमारी परेको चाहिँ हामीले चाहिँ उपचार गर्ने हो। यो पोइजन खाएको चाहिँ हामीले 6वटा बचाउन सफल भइयो यही गत साल होइन।
पोहोर साल खाएर।
के अरे हामीले चाहिँ लगभग यहाँ ल्याएर उपचार गरेको गिद्धहरू धेरै चाहिँ रिलिज गरिएको छ, मरेको छैन।
पोहोर साल त त्यो विषादी भएको सिनो खाएर चार पाँचवटा कति मरे, छवटा मरे।
हजुर, 6वटा मऱ्यो, 6वटा चाहिँ मर्नेवाला थियो। हामीले चाहिँ उसलाई ल्याएर त्यो भएको उसले स्टक राख्छ नि त यो गोजेरोमा, त्यो चाहिँ हामीले निकालेर फालियो। अनि सिलान पानी दिएर चाहिँ उसलाई चाहिँ भोलिपल्ट ऊ चाहिँ आफूलाई चाहिँ सुरक्षितको अनुभूति गर्यो अनि उडेर गए तिनीहरू।
भनेको अनुमानित अहिलेसम्म कति जति गिद्धको उपचार गरियो होला भन्ने के तथ्य छ?
अनुमानित त अब पुग्यो होला सर, लगभग 100-200 जस्तो पुग्यो होला हामीले।
यिनीहरू मुख्यतः बिरामी हुने के भएर बिरामी हुँदो रहेछन्?
मुख्य बिमारी चाहिँ यिनीहरूको चाहिँ कतिपय चाहिँ खान नपाएर आहाराको कमी हो, सबभन्दा ठुलो कुरो त आहाराको कमी हो। अनि कतिपय चाहिँ उड्न नसकेर चाहिँ पब्लिकले हानिदिन्छन् कि के बच्चा बच्ची होइन, ठुलै मान्छेले पनि गिद्धलाई हानिदिन्छन् नबुझेर।
अहिले यहाँ गिद्धको सङ्ख्या कति?
गिद्धको हाम्रो यहाँको अहिले रैथाने गिद्ध लगभग 700-800 को हाराहारीमा छ। के अरे अब हिमालबाट आउने, साइबेरियाबाट, बाहिर मुलुकबाट आउने गिद्धहरू लगभग हजुरको अहिलेको वर्षमा गत साल 1000 भन्दा बढी थियो भने अहिले हामीले तथ्य दिन सक्दैनौँ। यो चाहिँ अब 2 महिना पछाडि हामीले चाहिँ बढ्दो सङ्ख्यामा देख्न सक्छौँ।
कति जति बढ्छ होला अनुमानित?
लगभग अहिलेको गत सालको बच्चा र अहिले गर्दाखेरि लगभग 1200-1300 को हाराहारीमा हुन्छ जस्तो अनुमान।
यो त एरियामा मात्र कति छन् भन्ने केही छ त्यस्तो?
यो हाम्रो एरियामा मात्रै लगभग 100+ गुणहरू थियो
गुण मात्र।
गत साल। अब कति सक्सेस भए बच्चा होइन, कति भएन।
पोहोर सालको गणना कति थियो यसअघिको?
गत सालको 113वटा चाहिँ हाम्रो यो जङ्गलमा चाहिँ गनिएको
लगभग जिल्लामा कति होलान्?
थियो। यो जिल्लामा हाम्रो नवलपरासीभित्र त अब लगभग 135को हाराहारीमा हाम्रै कावासोती नगरभित्र 135वटा जति गुण चाहिँ थियो।
तपाईँ के शुभ नाम के भन्नुभयो अरे?
मेरो नाम चाहिँ एम बहादुर नेपाली। म जटायु रेस्टुरेन्टमा 2063देखि कार्यरत छु।
भल्चर रेस्टुरेन्टले भल्चरको रेस्क्यु गर्ने काम गरिरहेछ, यसको बारेमा बताइदिनुहोस्। अहिलेसम्म कति रेस्क्यु गर्नुभयो, कहाँ कहाँबाट ल्याउनु भयो, कस्ता बिरामी ल्याउनु भयो र कसरी कसरी उपचार भइरहेछ?
हजुर, धन्यवाद। अब हामीले चाहिँ यहाँको जटायु रेष्टुरेन्ट को स्थापना भए पश्चात हामी चाहिँ गिद्धहरू लगायत ठुला चराहरूको अवस्था बुझेरै हामीले चाहिँ एउटा कन्सेप्ट तयार गऱ्यौँ। एउटा चाहिँ बर्ड रेस्क्यु सेन्टर बनाउनुपर्छ भनेर, जहाँ चराहरू चाहिँ कमजोर भयो भने, त्यस पछाडि चाहिँ यो घाइते भयो भने, बिमारी भयो भने हामी चाहिँ नेपालको कुनै पनि भागबाट उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुहुन्छ, इभन चाहिँ सरकारी निकायहरू। अनि हामीले चाहिँ भल्चर्स लगायत हाम्रो चाहिँ त्यहाँ उल्लुहरू, चिलहरू अनि गरुड प्रजातिको चराहरू अहिलेसम्म हामीले चाहिँ रेस्क्यु गरेको छौँ। र हामीले यहाँ ल्याइसकेपछि उड्न सक्ने चराहरूलाई हामीले चाहिँ औषधि मूलो गरिसकेपछि, तङ्ग्रिएपछि हामीले चाहिँ रेस्क्यु सेन्टरबाट हामीले चाहिँ सफ्ट रिलिज एभियरीमा लान्छौँ। त्यहाँ चाहिँ उड्न सक्ने जहाँ चाहिँ वातावरण छ त्यसमा चाहिँ उड्ने प्र्याक्टिस हुन्छ, किन लामो समय चाहिँ तिनीहरू चाहिँ यो सानो खोरमा बसिसकेपछि हामी ठुलो खोरमा राख्छौँ। त्यस पछाडि हामीले उड्ने हामीलाई विश्वास भइसकेपछि पुनः हामीले प्राकृतिक वासस्थानमा चाहिँ छोड्ने गरेको छौँ। अहिलेसम्म चाहिँ हामीसँग चाहिँ जस्तै पश्चिम नेपालको चाहिँ नेपालगञ्ज एरिया, जाजरकोट एरियादेखि लिएर पूर्व, त्यस पछाडि कास्कीदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ गिद्धहरू बिमारी भइसकेपछि उहाँहरूले खबर गर्नुहुन्छ, हामीले लिएर आउँछौँ र हामीले चाहिँ त्यसरी गिद्धहरूलाई चाहिँ औषधि मूलो गरेर पालन पोषण गरेर उडाइराखेको छौँ। र अहिले चाहिँ हामीसँग अहिले पनि तिनवटा छ, दुईवटा चाहिँ हिमाली प्रजातिको, एउटा चाहिँ लामो ठुँडे, सरी हाम्रो चाहिँ सानो खैरो गिद्ध। र यी गिद्धहरू चाहिँ अहिले चाहिँ प्राकृतिक वासस्थानमा जान नसक्ने, किनभने उनीहरूको चाहिँ आँखाको प्रब्लम, त्यस पछाडि चाहिँ उड्ने पखेटाको प्रब्लम भएको कारणले उनीहरूलाई चाहिँ प्राकृतिक वासस्थानमा चाहिँ हामीले चाहिँ छोड्न चाहिँ नसक्ने अवस्था भएको कारणले अहिलेसम्म चाहिँ हामीले चाहिँ पालन पोषण गरिराखेको छौँ। र यिनीहरू चाहिँ नमर्दासम्म हामीले चाहिँ कन्टिन्युसली यिनीहरूलाई चाहिँ पालन पोषण चाहिँ गरिरहेको छौँ।
के समस्या भएर रहेछ तिनीहरूलाई, कसरी उपचार गर्नुभयो?
अब आँखाको समस्या छ, हामीले चाहिँ आँखाको समस्या भइसकेपछि अब एउटा रोग पनि हुँदो रहेछ आँखाको, अनि कहिलेकाहीँ चाहिँ तिनीहरू चाहिँ ठोकिएर अथवा चाहिँ खाना आहारा खाँदाखेरि पनि समस्या हुँदो रहेछ कहिलेकाहीँ गिद्धहरूको। तर विशेष गरी गिद्धको चाहिँ आँखाको समस्या चाहिँ जसरी मान्छेहरूको चाहिँ क्याट्र्याक्टको चाहिँ जुन हाम्रो चाहिँ मोतियाबिन्दु जस्तो समस्या उनीहरूलाई पनि हुँदो रहेछ। अनि कुनैको चाहिँ पखेटा लड्दाखेरि अथवा चाहिँ कुनै चाहिँ यो असिनाले अथवा कुनै हावाहुरीले पनि तिनीहरूको चाहिँ हाँगा झरेर चाहिँ समस्या हुँदो रहेछ त्यस्तो। अनि कुनै मानवीय प्रभावले पनि त्यो हिर्काएर चाहिँ पखेटा भाँचिएको गिद्ध पनि हामीले भेटेको छौँ। हामीले यहाँ ट्रिटमेन्ट गऱ्यौँ र केही चाहिँ अब हामी बचाउन सफल भएको छौँ, केही त अब अन्तिम अवस्थामा पुगेको गिद्धहरू चाहिँ जोगाउन सकेको छैन। तर चाहिँ प्राकृतिक कारणले, मानवीय कारणले र चाहिँ के भन्छ यो रोगको कारणले चाहिँ मेनली चाहिँ हामीले चाहिँ समस्या भएको चाहिँ अहिलेसम्म पाएको अवस्था चाहिँ छ।
अहिलेसम्म कतिको त्यसरी उपचार गरियो?
अहिले चाहिँ हामी चाहिँ अहिलेसम्म हामीले स्थापना गरेको 6-7 वर्ष भइसक्यो। स्थापना पश्चात हामीले चाहिँ लगभग लगभग हामीले चाहिँ 40-50वटा चाहिँ चराहरू, गिद्ध लगायत चराहरू हामीले चाहिँ रेस्क्यु गरेर ल्याएको छौँ र हामीले चाहिँ तङ्ग्राएर छोडिएको अवस्था चाहिँ छ।
तिनीहरूको उपचार विधि कस्तो हुन्छ?
उपचार चाहिँ विधि चाहिँ कस्तो हुन्छ भने त्यो केस अनुसार कस्तो अवस्था छ, हामीसँग चाहिँ भेटनरी डक्टरहरू हुनुहुन्छ। त्यहाँ औषधि मुलो गर्नेदेखि लिएर रोग पत्ता लगाउनेदेखि लिएर इन्भेस्टिगेट गर्नेदेखि लिएर फर्दर प्रोसेसमा पठाउनेदेखि लिएर हामीले चाहिँ सबै सुझाव सल्लाह कसरी ट्रिटमेन्ट गर्ने, कसरी आहार खुवाउने, कहिले आहार खुवाउने, कति खुवाउने, हाम्रो चाहिँ भेटनरी डक्टर हुनुहुन्छ र उहाँको सुझाव सल्लाह अनुसार हामीले चाहिँ काम गरिराखेको अवस्था चाहिँ छ।
अहिलेसम्म यस्ता जटायु रेस्टुरेन्टहरू कति छन् र सबै ठाउँमा यसरी नै उपचार हुन्छ कि यहाँ मात्र हुन्छ, कस्तो के छ?
अब अहिलेसम्म चाहिँ हामीले जटायु रेस्टुरेन्टको स्थापना गरिसकेपछि 6-7वटा अर्को ठाउँमा चाहिँ जटायु रेस्टुरेन्टहरू छ र उहाँहरू पनि फरक फरक हिसाबले चाहिँ चलाइराख्नु भएको छ। तर उहाँहरूले चाहिँ यसरी चाहिँ गिद्धहरूलाई चाहिँ बिमारी हुँदाखेरि औषधि मुलो गर्ने, त्यसपछि उनीहरूलाई उपचार गर्ने, त्यसपछि उडाउने त्यस्तो व्यवस्था चाहिँ उहाँहरूसँग चाहिँ छैन। किनभने यो चाहिँ गाह्रो कुरा हो, सजिलो छैन। चराहरूको चाहिँ ट्रिटमेन्टको लागि पहिला चाहिँ प्रविधिहरू छैन, हामीसँग इक्विपमेन्ट्सहरू छैन, हामीसँग म्यान पावरहरू छैन, त्यसैमाथि हामीसँग ज्ञान छैन। त्यो नभइसकेपछि गाह्रो हुन्छ र हामीसँग चाहिँ सबै किसिमको चाहिँ अलिकति वातावरण अरू ठाउँभन्दा चाहिँ फरक वातावरण भएको कारणले हामी चाहिँ यो काम चाहिँ गर्न चाहिँ अब जटायु रेस्टुरेन्टसँगै चाहिँ एउटा फरक आयामको काम चाहिँ हामी गरिराखेको अवस्था छ।
भनेको अन्य जटायु रेस्टुरेन्टहरूमा बिरामी भएका भयो भने पनि तिनीहरू पनि यहीँ ल्याउने?
हजुर, उहाँहरू चाहिँ यहीँ पठाउनुहुन्छ।
अब।